सपना देख्नु र कल्पना गर्नु आफैमा नराम्रो कुरा होइन, तर त्यसलाई साकार पार्नु जीवनको लक्ष्य हुनुपर्छ। नमस्कार, म रामचन्द्र तिम्सिना। साथीहरू, आज मैले यस भिडियोमा जीवन परिवर्तन गर्ने कथा लिएर आएको छु। यो कथा एक युवामा आधारित छ जो आफ्नो जीवनमा ठुलो मान्छे बन्न चाहन्थे। यदि तपाईले यो कथा पुरा सुन्नुभयो भने तपाई आफ्नो जीवन राम्रोसँग जिउन सक्षम हुनुहुनेछ। तपाई आफ्नो जीवनमा धेरै परिवर्तनहरू गर्न सक्षम हुनुहुनेछ। त्यसैले साथीहरू, तपाईले यो कथा पुरा हेर्नुहोस् र जीवन बदल्ने प्रतिज्ञा गर्नुहोस्। एक युवकले ठुलो सपना देखेको थियो अनि उसको केही चाहना पनि थियो। चाहनाहरू राम्रा थिए। उसले यो संसारमा सबैजना सुखी होस्, सबैसँग पैसा होस्, सबैले इमान्दारीपूर्वक काम गरोस्, कोही भोकै सुत्न नपरोस्, सबैजना खुसी होस् भन्ने चाहन्थे। उसले सुनेको थियो कि हामी जे सोच्छौँ त्यस्तै हुन्छ र हाम्रो इच्छाहरू यो ब्रह्माण्डले पुरा गर्छ। त्यसैले ऊ यही इच्छाहरू लिएर दिनरात सोचिरहन्थ्यो। तर केही भएन। उसले देख्यो संसारमा दुःख, कष्ट, बेइमानी छ, मान्छेहरू एकअर्कालाई घृणा गर्छन्। उसको चाहना पुरा हुन सकेको छैन। तब एक दिन उसको मनमा नयाँ इच्छा जन्मियो। उसले सोचे कि म ठुलो हिरा मोती व्यापारी बन्छु र यही रहरले दिनरात सोध्छ ऊ। उसले सोध्छ कि कतै कतै हिरा र मोतीहरू भेट्टाएको भए म त्यसबाट ठुलो व्यापार सुरु गर्छु। त्यसपछि उसले फेरि सोध्छ कि कतैबाट कोही सेठ आउँछन्, मलाई केही हिरा मोती दिन्छन्, उसले पनि मेरो काममा मद्दत गर्छ र म ठुलो व्यापारी बन्छु। त्यो सेठले मलाई आफ्नी छोरीसँग बिहे गराइदिनेछ, तब मेरो जीवनमा सुखै सुख मात्र आउनेछ। यस्तो काल्पनिक सोच दिनरात सोचेर बसिरहन्थ्यो। तर सोचे जस्तो भएन। आफ्नो छोरो हिरा र मोतीको व्यापारी बन्न चाहन्छ भन्ने थाहा पाएर त्यो युवकको बुबा धेरै खुसी भए र बाबुले आफ्नो केही सम्पत्ति बेचेर त्यो छोरालाई 3वटा हिरा र मोती किनेर दिएर भने, छोरा, मलाई थाहा छ तिमी हिरा र मोतीको व्यापारी बन्न चाहन्छौ। म तिम्रो लागि धेरै खुसी छु। मैले मेरो आधा सम्पत्ति बेचेको छु अनि तिम्रा लागि 3 हिरा र 3 मोती किनेको छु। तिमी यिनीहरूबाट व्यापार सुरु गर, तिमी सफल हुनेछौ। तब म धेरै खुसी हुनेछु। तर त्यो केटालाई यी 3वटा हिरा र 3 मोती कम लाग्दै थियो। उसले सोच्यो कि यी 3वटा हिरा मोतीले के हुन्छ र, कम्तीमा पनि 1000 हिरा र मोती त हुनुपर्छ, एक ठुलो पसल हुनुपर्छ, मेरो मातहतमा काम गर्ने केही मान्छे पनि हुनुपर्छ। यो कुरा उसले आफ्नो बुबालाई सुनाउँदा बुबाले भन्नुभयो, छोरा, सुरुवात पहिलो पाइलाबाटै हुन्छ। हामी एक पटकमा 1000 पाइला कहिले हिँड्न सक्दैनौँ। पहिलो पाइला, त्यसपछि दोस्रो पाइला, त्यसपछि तेस्रो पाइला, यसरी नै अघि बढ्नुपर्छ र बाटो तय गर्दै गन्तव्यमा पुग्नुपर्छ। तिमी व्यापार सुरु गर, बाँकी बिस्तारै आफै हुन्छ। त्यो युवकले व्यापार सुरु गर्यो र सोच्न थाल्यो, एक महिनामा म यस्तो व्यापार गर्छु कि मेरो नाम ठुला व्यापारीहरूमा सम्मिलित हुनेछ अनि म ठुलो व्यापारीको छोरीसँग बिहे गर्छु, तब म जस्तो व्यापारी यहाँ कोही हुँदैन। तर त्यस्तो केही भएन। एक महिनामा पनि तिनको 3वटा हिरा र मोती कसैले किनेनन्। उनी निराश भए। उसलाई लाग्यो अब केही हुनै सक्दैन, अब म ठुलो व्यापारी बन्न सक्दैन। छोरा निराश भएको देखेर बुबाले छोरालाई भने, निराश हुनु पर्दैन, हामीले पहिले बजारको बारेमा बुझ्नुपर्छ। परिस्थिति बुझेपछि मात्रै बजारमा केही बेच्न सकिन्छ। तिमी पहिले पत्ता लगाऊ कस्ता हिरा र मोतीको बजारमा माग छ र यी 3वटा हिरा र मोती बेचेर त्यो हिरा मोती किन जुन बजारमा धेरै माग छ। छोराले भने, बाबु, मैले सबै कुरा पत्ता लगाएको छु, तर यी 3वटा हिरा मोती बेचेर पनि म ती हिरा मोती किन्न सक्दिनँ, त्यसको लागि अझै पैसा चाहिन्छ। बाबुले बाँकी सम्पत्ति पनि बेचिदिनु भयो। अनि पैसा जम्मा गरेर बुबाले छोरालाई दिएर भने, छोरा, अब हामीसँग बस्नको लागि जमिन मात्र बाँकी छ, यो पैसा ल्याऊ र केही राम्रा हिरा र मोती किन। अब यो तिमीमा भर पर्छ कि हाम्रो अवस्था अगाडि राम्रो हुनेछ या नराम्रो।
मेहनत गर, कुनै कसर बाँकी नराख। छोराले ती तीनवटा हिरा र मोती बेचेर बाबुले दिएको पैसाले दुईवटा हिरा र दुई मोती किनेर फेरि ती हिरा र मोतीको व्यापार गर्न थाले। मेरा यी हिरा र मोतीको चर्चा टाढा टाढा हुनेछ, राजा आफै मेरो हिरा मोती किन्न आउनेछन् र होनहार र बुद्धिमान केटा देखेर आफ्नी छोरीको विवाह मसँग गर्ने निर्णय गर्नेछन्। तर एक महिना बितिसक्यो, कोही पनि आएनन्। उनको हिरा मोतीमा कसैले चासो देखाएनन्। ऊ फेरि गहिरो निराशामा पुग्यो र आफ्नो बुबा कहाँ फर्केर भन्यो, बुबा, म व्यापारी बन्न योग्य छैन, तपाईँले यी दुई हिरा राख्नुहोस्। बुबाले भन्नुभयो, कुनै समस्या छैन बाबु, तिमीले यी दुई हिरा आफूसँग राख, फेरि प्रयास गर। ती युवकले ती दुवै हिरा आफूसँग राखे, तर मनमा गहिरो निराशा छाएको थियो। उसले फेरि सोच्न थाल्यो, संसारमा सबैको बराबर सम्पत्ति भएको भए कति राम्रो हुन्थ्यो। यहाँ न कोही धनी हुने थियो न कोही गरिब, जसले जे गर्न चाहन्थ्यो तुरुन्तै गर्थ्यो। म व्यापार गरेर तुरुन्तै ठुलो व्यापारी बन्ने थिएँ, अब मलाई कसैले छोरी पनि दिँदैनन्। एक दिन युवकको मनमा सोच आयो कि म घरबाट धेरै टाढा जानुपर्छ, जहाँ आफ्नो परिवारको कुनै जिम्मेवारी हुने छैन, एक्लै आफ्नो हेरचाह गर्न सक्छु। त्यसपछि उसले सोच्यो कि म भिक्षु बन्छु र इज्जत पनि मिल्छ र जिम्मेवारीबाट पनि मुक्ति मिल्छ भन्ने सोचेर एउटा हिरा र एउटा मोती लिएर घरबाट निस्कन्छ। जाने बेलामा उसको मनमा सोच थियो, बाहिर आफ्नो रोजाइ अनुसारको जीवन जिउन मिल्छ, न कसैको प्रतिबन्ध हुन्छ, न कसैलाई उत्तर दिनुपर्छ, न कसैप्रति उत्तरदायित्व हुन्छ, पुरा जीवन रमाएर बित्छ। यो सब सोचेर एक रात ती दुईवटा हिरा मोती लिएर घर छोडेर गयो। जाने समयमा उसको मनमा अनेक सोच आयो कि अब त पुरा मस्तीको साथ जीवन जिउन मिल्छ, कसैको रोकटोक हुँदैन। र घरबाट जाने बित्तिकै उसले त्यो एउटा हिरा र मोती बेचिदिन्छ र 6 महिनासम्म आरामदायी जीवन बिताउँछ। अहिले उसको पैसा सकिएको थियो, खानालाई पनि पैसा थिएन। अनि हामी सबैलाई थाहा भएकै कुरा हो, भोक कसैले सहन सक्दैन। एक रात ऊ बाटोमा यता र उता हिँड्दै भोकले कराइरहेको थियो कि कसैले खाना दिन्छ कि भनेर, तर कसैले खाना दिएनन्। त्यसपछि उसलाई आफ्नो घरको साह्रै याद आउँछ, बाबु आमाको याद आउँछ, तर अब ऊ घर कसरी जाने, घर जाने पैसा पनि थिएन उसँग, न त उसको शरीरमा हिम्मत र ताकत थियो। ऊ एउटा रुखमुनि बसेर रोइरहेको थियो। त्यसपछि उसले कतैबाट आवाज सुन्यो। उसले आवाज पछ्यायो र देख्यो एक भिक्षु नदीको किनारमा बसेर चर्को स्वरमा बोलिरहेको थियो, तिमी जे चाहन्छौ त्यही तिमीले पाउँछौ, तिमीले जे चाहन्छौ तिमीले त्यही पाउँछौ। त्यही कुरो घरिघरि भिक्षुले भनिरहेका थिए। युवाले ती भिक्षु कहाँ गएर भने, जसलाई जे चाहिन्छ त्यो मिल्छ र म जे चाहन्छु त्यो पाउँछु र? भिक्षुले भने, हो सही हो, जसलाई जे चाहिन्छ त्यो मिल्छ, तिमी जे चाहन्छौ त्यही पाउँछौ। युवकले भने, त्यस्तो केही हुँदैन, मैले मेरो जीवनमा के के चाहेँ तर केही पाइनँ। भिक्षुले भने, तिमीले आफ्नो जीवनमा सपना देख्यौ र सपना मात्रै पाएका छौ, सपनाको वास्तविकता थाहा छैन। सपना आँखा खुल्ने बित्तिकै टुट्छ, केही रहँदैन। त्यसै गरी तिमीले खालि सपना मात्र देखेका थियौ, तिमीले आज त्यही पाएका छौ। जसरी हामी सपनाबाट बिउजिन्छौँ तब हामीसँग केही हुँदैन। युवाले भने, त्यसो भए सपना पनि देख्न नपाउनु, केही कुरा पनि नचाहनु, कल्पना नगर्नु, के यो गलत हो? भिक्षुले भन्नुभयो, होइन, सपना देख्नु गलत होइन, केही चाहनु गलत होइन। सपना यस्तो देख्नुहोस् जुन तपाईँले पुरा गर्न सक्नुहुन्छ, केवल त्यो चाहनु जुन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, जसको लागि तपाईँले परिश्रम गर्न सक्नुहुन्छ, जसको लागि तपाईँले कडा परिश्रम गर्न सक्नुहुन्छ। सपना ठुलो भए पनि केही फरक पर्दैन, चाहना ठुलो भए पनि केही फरक पर्दैन, तर त्यो हिम्मत हुनुपर्छ कि तपाईँ त्यसलाई आफ्नो नियन्त्रणमा ल्याउन सक्नुहुन्छ। त्यो चाहना, त्यो सपनाको लागि तिमी भित्र कुनै शङ्का नहोस् कि म यो गर्न सक्छु कि सक्दिनँ भनेर। युवकले भने, म के गरौँ, म जे चाहन्छु त्यो हुनलाई। भिक्षुले भने, यथार्थमा बाँच्न सिक, काल्पनिक सपनाको संसारबाट बाहिर आऊ, तिमी के चाहन्छौ भन। युवकले भने, म हिरा र मोतीको ठुलो व्यापारी बन्न चाहन्छु। भिक्षुले भने, यति मात्रै हो, यो काम त धेरै सजिलो छ। भिक्षुले केही दर बालुवा उठाएर त्यो युवकको हातमा राखे।
तिमीले यो सजिलै गर्न सक्छौ। युवकले भने, सजिलै तर कसरी? मैले कति प्रयास गरिसके, म हरेक पटक असफल भएँ। भिक्षुले भने, म तिमीलाई एक हिरा र मोती दिन्छु, यसबाट व्यापार सुरु गर्नु, तिमीले पक्कै सफलता पाउनेछौ। आफ्नो हात अगाडि बढाऊ। युवकले आफ्नो हात अगाडि राख्यो। भिक्षुले त्यो युवकको हातमा अलिकति बालुवा राख्नुभयो र भन्नुभयो, ला ल्याऊ हिरा। युवकले भन्यो, कहाँ छ हिरा? यो त केवल बालुवा हो, तपाईँ मलाई पागल बनाउँदै हुनुहुन्छ। भिक्षुले भने, यो बालुवा होइन, यो समय हो। समय कसैको लागि रोकिँदैन। जसरी तिमीले आफ्नो हात सिधा गर्ने बित्तिकै बालुवा तल खस्छ, समय नै त्यो हिरा हो जसलाई प्रयोग गरेर जे पनि गर्न सकिन्छ, अनगिन्ती हिरा बनाउन सकिन्छ। हिरा जस्तै समय बर्बाद नगर्नुहोस्, यसको पुरा सदुपयोग गर्नुहोस्। जसले जीवनमा यो हिरा प्रयोग गर्दैन त्यो बालुवा जस्तै धुलोमा मिल्छ। युवकले भने, मैले आफ्नो व्यापारमा समयको सदुपयोग गरेको थिएँ तर केही पाइनँ। सधैँ समयको सदुपयोग गर्दा केही मिल्दैन। भिक्षुले भने, यसका लागि म तिमीलाई एउटा मोती दिन्छु। र भिक्षुले त्यो युवकले हातमा एक ढुङ्गा राखिदिएर भने, यो त मृत्यु जस्तै हो, यसको प्रयोग गरेर तिमीले आफ्नो सपना चाहना अप्ठ्यारो समयमा पनि पुरा गर्न सक्छौ। युवकले भने, र यो के हो? भिक्षुले भने, यो मोती धैर्य र संयम हो। अगर तिमी समय रूपी हिराबाट केही लाभ लिन सकिरहेका छैन भने तिमीले मोती रूपी धैर्यको प्रयोग गर्नुपर्छ। जब मान्छेले समय र धैर्यको पुरा सदुपयोग गर्छ तब उसले जे चाहन्छ त्यो पाउन सक्छ। तिमी एक पनि एक हौ, ठुलो व्यापारी बन्न सक्छौ। एकपटक प्रयोग गरेर हेर, म तिमीलाई विश्वास दिन्छु तिमीले चाहेको पक्कै पाउनेछौ। युवकलाई धेरै भोक लागेको थियो। भिक्षुले आफ्नो झोलाबाट केही खानेकुरा निकालेर त्यो युवकलाई खाना दिएर केही धन पैसा दिएर भने, मेरो कुनै कामको छैन, यो तिम्रो कामको छ, तिमी यसलाई प्रयोग गर्न सक्छौ। त्यो पैसाको सहयोगले त्यो युवक घर फर्कियो र उसले आफ्नो आमा बुबासँग माफी मागे। बुबाले अझै त्यो मध्येको एक हिरा र मोती राखेका थिए। युवकले बुबासँग त्यो हिरा र मोती मागेर फेरि व्यवसाय सुरु गरे। सानो व्यवसायी बन्न 3 वर्ष लाग्यो, तर यसपटक उनले समयको साथमा धैर्यताको पनि सदुपयोग गरेर अर्को 2 वर्षमा उनी ठुला व्यापारी बनेर विवाह पनि गरे। तर एक गरिब घरकी केटी जसलाई उनी आफैले मन पराउँथे उसको लागि पहिले विवाह गर्न चाहन्थे। अहिले उनीसँग त्यो पैसा पनि धेरै थियो। हाम्रो जीवनमा पनि हामी इच्छाहरू गर्छौँ, तर ती पुरा गर्न हामी समयको प्रयोग गर्दैनौँ। यो हाम्रो इच्छा यस्तो हो कि जुन हाम्रो अधिकार क्षेत्रभन्दा ठुलो हुन्छ। तिनीहरूलाई आफ्नो अधिकार क्षेत्रमा ल्याउन सजिलो छैन, तर असम्भव पनि छैन। अहिले कसैले भन्ला यो दुनियाँका सबै मानिस इमान्दार, खुसी, धनी भई जाला, त के यस्तो हुन सक्छ? त्यो पटक्कै हुँदैन। तर कोही व्यक्ति यसका लागि प्रयास गर्छ र आफ्नो प्रयासले आफ्नो सपनालाई केही हदसम्म पुरा गर्न सक्छ। गौतम बुद्ध स्वयं यसका उदाहरण हुनुहुन्छ। सारा संसार सुखी होस्, यही उनको प्रयास थियो। जो उहाँको शरणमा आयो उसको दुःख सदाका लागि समाप्त भयो। यस संसारको ठुलो भूभागमा उहाँको प्रभाव छ, किनकि उहाँले आफ्नो समयलाई पूर्ण रूपमा सदुपयोग गर्नुभयो र सधैँ धैर्यताको साथ काम गर्नुभयो। तर हामी केही गर्न सोच्दछौँ, त्यसको लागि प्रयास पनि गर्छौँ, तब हामीलाई लाग्छ कि यो हामीबाट हुनेवाला छैन र तुरुन्तै त्यसलाई त्याग्छौँ। हामीलाई लाग्छ कि हामी हाम्रो जीवनमा केही गर्न सक्दैनौँ, तर त्यस्तो होइन। हाम्रो जीवनमा जे पनि हुन्छ समय र धैर्यतापूर्वक काम गर्नु, तपाईँले चाहेको कुरा पक्कै पाउनुहुन्छ। तपाईँलाई यो कथा कस्तो लाग्यो? कृपया अल्छी नगरिकन तलको कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको उज्जवल र सफल भविष्यको कामना राख्दै भोलि पुनः अर्को यस्तै मोटिभेसनल भिडियोमा भेट्ने बाचासहित बिदा हुन्छु। धन्यवाद।